हामी छौँ त।
तपाईँ नरुनुहोस् है, हामी आएको छौँ तपाईँको लागि, यसरी दाको नछाड्नुहोस्। हामी सम्पूर्ण छौँ है, तपाईँ आत्तिनु पर्दैन।
तपाईँ त अनि त्यसरी रुनु भयो भने कहाँ हुन्छ त अन्त?
यसरी नरुनुहोस् न तपाईँ, यसरी रोएर हुँदैन त, हामी छौँ त।
त्यो नरुनु, अब हामी छौँ, हामी छौँ, नरुनु न।
छन् होला सबै भनेर म त ठिकै।
हो छौँ।
न उठाउँदा हुन्छ न सुताउँदा हुन्छ, अनि भोक पनि छैन के खान्छ।
के भाभी?
अनि सुत्केरी नि त्यस्तै खाउँ। अनि म त भात
सुत्केरीका सुत्केरी भइगयो, सासु आसी ख्याङ।
के त केटी हो, के गर्नु यिनीहरूले त बल्ल किनेर थुपार्यो यिनीहरूलाई नि, म यिनीहरूलाई हान्छु है, हान्नु चाहिँ नि त बेसी चस्का गर्छस् कि।
यहाँ अहिले सहयोग रकम बाँड्दै हुनुहुन्छ, यो चाहिँ कसरी सङ्कलन गरेर बाँड्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ अब कस्तो छ भने अब अहिले हामी युएसमा बस्ने हाम्रो भुटनिज साथीभाइबाट चाहिँ होइन, सबैबाट अब 5, 10, 20 यसरी हामी कलेक्सन गरेर अब यो दुःख परेको अहिले यहाँका आगलागी भएर पीडित हुनुभएकाहरूलाई चाहिँ अब हामीले बाँड्ने, अब यो हाम्रो साथीभाइसँग सङ्कलन गरेर, यो कुनै संस्थाबाट कुनै उयोबाट होइन, फेरि व्यक्तिगत रूपमा जसले जति त्यो यसबाट उठाएर होइन हामीले ल्याएको हो त्यो।
कति जतिबाट सङ्कलन गर्नुभएको छ यो रकम?
हामी यसमा अहिले लगभग लगभग 200जना मान्छे हामीले भुटनिजबाट चाहिँ हामीले कलेक्सन गरेका हो नि त।
ए, आज यहाँ बाँड्दै हुनुहुन्छ?
हजुर।
कति दिँदै हुनुहुन्छ आज यहाँ?
मलाई चाहिँ अब हाम्रो टिमले अब जति हाम्रो साथीभाइहरूले उहाँ जति बस्नुभएकोले चाहिँ अब यहाँको लगभग 1.5 लाख जति पठाउनु भएको छ है। अब त्यसमा अब अरू चाहिने रहेछ भने मलाई सायद भोलि पनि उहाँहरूले पठाउन सक्नुहुन्छ त्यो चाहिँ अब।
ए, आज यहाँ बाँड्दै हजुरको नाम ठेगाना?
हजुर, मेरो चाहिँ उत्तम रसाइली हो होइन। म चाहिँ कोलम्बस, ओहायोको कोलम्बसमा चाहिँ बस्छु म अहिले।
यो स्पेसल तपाईँ आगो लागि पीडितहरूकै लागि आउनुभएको हो कि?
मेरो आफ्नो व्यक्तिगत काम पनि थियो होइन, अनि अब त्यसमा जाँदाखेरि अब ल अब एउटा प्रतिनिधि रूपमै जाउँ न त, ल तपाईँ नै आफै जानुहोस्, अब त्यहाँ हेर्नुहोस् बुझ्नुहोस् भनेर मलाई पठाएको भनौँ न।
उत्तमजीले व्यक्तिगत रूपमा हो कि सामूहिक रूपबाट 5000 रुपियाँ तपाईँलाई दिँदै हुनुहुन्छ?
कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै तस्मै नारायणायेति समर्पय तत् भगवान नारायण श्री सत्यनारायण सत्य भगवान, मेरो कोही रहेनछ।
अनि हामी छैनौँ भने हामी छौँ त, हामी छौँ त।
तपाईँहरू हुनुहुन्छ।
तपाईँ नरुनुहोस् है, हामी आएको छौँ तपाईँको लागि, यसरी दाको नछाड्नुहोस्। हामी सम्पूर्ण छौँ है, तपाईँ आत्तिनु पर्दैन।
तपाईँ त अनि त्यसरी रुनु भयो भने कहाँ हुन्छ?
यसरी नरुनुहोस् न तपाईँ, यसरी रोएर हुँदैन त, हामी छौँ त।
छन् होला सबै भनेर म त ठिकै थिएँ।
पदमलाल मगर।
पदमलाल मगरको को हुन्छ?
चन्द्रलाल सुब्बा B4 102।
यो हाम्रोबाट उहाँ अमेरिका हाम्रो साथीभाइबाट उठाएको पैसा हो नि यो चाहिँ। ल, सुकमाया सुब्बाको आउनु त।
सुकमाया सुब्बा। B4 103।
तपाईँ यता सुकमाया।
त्यही होला, सुकमाया दोडा कुरा गरेको, ए दोडा नाम बताएको थियो।
103, 103 हट नम्बरको अहिले।
पूर्णबहादुर छ हाम्रो।
103 को उहाँको छोरी।
हजुर जानुहोस् हजुर।
र त म यहाँ छक्कै
त्यो छोरीको नि ल, यो राख्नु होला है।
मिनामाया सुब्बा।
मिनामाया सुब्बा।
र यसरी नै हामीलाई चाहिँ विदेशबाट तपाईँहरूको लागि चाहिँ सबैजना भेला भएर कलेक्सन गरेर एउटा गो फन्ड निकालेर सबैले सहयोग गर्नुभएको छ। हाम्रो सचिवले नि यसको लागि चाहिँ धेरै पहल गरेर उहाँहरूकोबाट सहयोग जुटाइदिनु भएको छ। उहाँहरूले ल्याएर प्रत्यक्ष रूपले तपाईँहरूको हातमा दिलाउनु भएको छ। यो पैसाले राम्रो काम होस्, तपाईँहरूको चाहिँ अब खाट छैन खाट किन्नुहोस्, लुगाफाटा छैन तपाईँ ओढ्ने ओछाउने त्यो किन्नुहोस्, बेफाल्तु खर्च नहोस्। यो जुन चाहिँ उहाँहरूले सहयोग गर्नुभएको चाहिँ एकदम राम्रो काममा सदुपयोग हुन्छ भन्ने विश्वास गरेको छु र पक्कै पनि विश्वास हामीले गरेको विश्वास तपाईँहरूले पूर्ति गर्नुहुन्छ। तपाईँहरूको कसैको घर भत्किएको छ, दुई चारवटा बाँस किन्नुपर्छ, बाँस किन्नुहोस्, के आवश्यक परेको छ त्यो किनेर तपाईँहरूले चाहिँ उहाँहरूले दुःख गरेर कलेक्सन गरेर सबैजनाले एक एक रुपियाँ, 5-5 रुपियाँ, 10-10 रुपियाँ पठाएको सहयोग चाहिँ।
खेर नजाओस्, पक्कै यस्ता सहयोगहरू चाहिँ गर्नुभएकोमा उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अब केही कुरा राखिदिन हुन हाम्रो सचिवज्यूलाई।
यहाँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु जतिले यो कार्यक्रमलाई हेर्नु भएको छ, यो सहयोग कार्यक्रमलाई हेर्नु भएको छ। यो बेलडाङ्गीमा आगलागी भएको आगोबाट पीडित र क्षति भएका सम्पूर्णलाई सहयोग गर्नका लागि एउटा मिसन जुन चाहिँ भुटनिस मिसन भन्ने एउटा मैले ग्रुप देखिरहेको थिएँ। म पनि त्यो ग्रुपमा थोरै च्याट भएर मैले उहाँहरूसँग मेरो पनि प्रत्यक्ष रूपमा गफ भएको थियो। यहाँहरू त्यो ग्रुपबाट आउनुहुने सम्पूर्णलाई र विशेष गरिकन उत्तम रसाइली भाइ जो यहाँ आउनुहुन्छ यहाँलाई पनि म हृदयबाटै धन्यवाद दिन चाहन्छु। युएसमा बस्नुभएका सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु। कारण किनभने हामीसँग यहाँनिर अहिले क्याम्पमा यो पछिल्लो अवस्थामा थोरै जनसङ्ख्या भएर बसिराख्दा पनि समस्याहरू धेरै छन्। त्यो समस्याहरू बावजुद पनि एउटा आगलागी यो भवितव्य आइलागी यो भवितव्यमा प्रत्यक्ष रूपमा उहाँहरू उहाँ भएर पनि विदेशमा भएर पनि एउटा सहयोग गर्ने अवसर गर्नुभयो, सहयोग गरिदिनु भयो। यसको लागि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले खाएर नखाएर जुटाउनु भएको सहयोगको लागि म र हामी भुटानी शरणार्थी हाम्रो सन्तानप्रति सम्झेर पठाइदिनु भएकोमा यहाँहरूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। बाँकी रहेका जति पनि भुटानी शरणार्थीहरू हुनुहुन्छ, नेपालीभाषी भुटानी शरणार्थीहरू यहाँ रहेका हामी रहेका भुटानीहरूलाई उहाँबाट जतिले पनि सहयोग गर्दै हुनुहुन्छ। बाँकी रहेका यो आगोले खाएका मात्रै हाम्रो समस्या होइन, यो चाहिँ एउटा ठुलो समस्या यति मात्र होइन। हामीसँग अन्य अरू प्रकारको विभिन्न समस्याहरू छन्, जस्तै स्वास्थ्य, शिक्षा, धेरै कुराहरू आइराख्दाखेरि यहाँहरूको हामीप्रति त्यो दया होस् र हाम्रो यहाँ रहेका भुटानीप्रति एउटा मुठी खोलेर सहयोग गरिदिनको लागि फेरि पनि म आग्रह गर्दै यहाँहरू सम्पूर्ण जसले सहयोग गर्नुभयो, मुठी खोल्नुभयो, उहाँहरूलाई फेरि पनि एक बार हृदयबाटै धन्यवाद दिन चाहन्छु। जसरी यहाँ पत्रकार मित्रहरू आउनुभएको छ यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र स्पेसली उत्तम रसाइली यहाँलाई पनि म धन्यवाद।
ल नमस्कार, तपाईँको नाम?
मेरो सुकमाया।
सुकमाया। त्यही त, हामीले अब सबै यहाँ अहिले जति पनि बस्नुभएका यहाँ अब पीडितहरूलाई उहीँ युएसबाटै हामीले पैसा सङ्कलन गरेर ल्याएका थियौँ होइन। त्यसमा पनि हाम्रो साथीभाइहरूले के भन्नुभएको थियो भने एकजना सुत्केरी पनि हुनुहुन्छ, त्यो अग्नि पीडितमै पर्नुभएको छ, उहाँहरूको लागि छुट्टै अलिकति 5000 जति चाहिँ उहाँलाई दिनु भन्नुभएको थियो है। अनि त्यो चाहिँ तपाईँलाई अब यसो सुत्केरीमा यसो अब आफूले के खानु मन लाग्छ त्यो खानु होला भनेर हामीले यो चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा मैले दिएँ है त।
त्यही राखिदिनु, अप्ठ्यारो भयो।
ल ल ल, thank you.